उनलाई नम्बर 1 प्रायोरिटीमा चाहिँ राखेर चाहिँ 15 सदस्यीय टिमको घोषणा गर्नु पर्थ्यो, तर क्यानले आजको डेटसम्म त्यो गरेको छैन। त्यो नगरिसकेको अवस्थामा अमेरिकाले अब नेपालको राष्ट्रिय टिममै
सन्दीपलाई क्यानले भिसा प्रक्रियामा असहयोग गरेको नेकोस राष्ट्रिय क्रिकेट संघको आरोप रहेको छ। सन्दीप लामिछानेलाई आइसिसी विश्वकप खेल्न जानबाट रोक्न अमेरिका जाने भिसा प्रक्रियाको लागि असहयोग गरेको आरोप लगाएको छ। संघका केन्द्रीय संयोजक चेतनाथ आचार्यले विज्ञप्ति जारी गर्दै नेपाल क्रिकेट संघ क्यानका अध्यक्षसहित पदाधिकारीहरूले लामिछानेलाई अमेरिका जाने भिसा प्रक्रियामा असहयोग गरेको, बरु क्यानका अध्यक्ष नै खेलाडी र स्टाफको कोटामा श्रीमतीलाई लिएर अमेरिका हिँडेको आरोप लगाएका छन्। सन्दीप लामिछानेलाई अमेरिका जाने प्रक्रियामा भिसा समस्या उत्पन्न भएको छ। लामिछानेको भिसा प्रक्रियामा नेपाली क्रिकेट संघका अध्यक्ष लगायत केही पदाधिकारीहरूले पहल गरे जस्तो गरेको देखिने, तर कुनै ठोस तरिकाले प्रक्रिया नबढाएको देखिन्छ। त्यसै कारणले कतै जिम्मेवारी व्यक्तिले नै सन्दीप लामिछानेमाथि षड्यन्त्र गरिरहेको त होइन भन्ने आशंका उत्पन्न भएको देखिन्छ। आचार्यले जारी गरेको विज्ञप्तिमा भनिएको छ, किन कसरी भन्दा पनि सन्दीप लामिछानेको अमेरिका जाने प्रक्रिया किन केही दिन मात्रै बाँकी हुँदा क्यानका जिम्मेवार व्यक्ति अध्यक्ष स्वयं आफू आफ्नो परिवार व्यक्ति र निकट व्यक्तिहरूलाई लिएर अमेरिका जाने क्रम देखिन्छ। उक्त अमेरिका जाने प्रक्रियाले आइसिसीले विश्वकपको खेलाडी स्टाफ कोटा स्वरूप 25 जना दिएकोमा सो कोटामा लगिएको कुरा क्यानको पत्र तथा सामाजिक सञ्जालबाट बुझिन्छ। सन्दीप लामिछाने विश्वकपको लागि अमेरिका जाने प्रक्रियामा क्यानका जिम्मेवार अध्यक्षबाट कुनै सम्बन्धित आधिकारिक निकायहरूमा पहल कदमी नदेखिएको अवस्था छ। नेकोस संघले क्रिकेट संघ विगत वर्षमा गरेको नेपाल प्रिमियर लिगमा समेत भ्रष्टाचार भएको आरोप लगाएको छ। कप्तान रोहितले विश्वकपमा बनाउने हरेक रन बापत ई सेवाले 5 रुख रोप्ने भएको छ। नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले बनाउने हरेक रन बापत रुख रोपिने भएको छ। अनलाइन पेमेन्ट गेटवे ई सेवाले पौडेलले बनाउने हरेक रनमा 5वटा रुख रोप्ने घोषणा गरेको छ। कप्तान रोहित पौडेल ई सेवाको ब्रान्ड एम्बेसडर पनि हुन्। यसअघि नेपालले एसिया कप खेल्दा ई सेवा, अर्ना बियर लगायतका विभिन्न कम्पनीहरूले रन विकेट लगायत विभिन्न दायरा बनाएर पुरस्कार घोषणा गरेको भए पनि विश्वकपमा ई सेवाले फरक घोषणा गरेको हो। यस विश्वकपको क्रिकेटमा नेपालका कप्तान तथा ई सेवाका ब्रान्ड एम्बेसडर रोहित पौडेलले बनाउने हरेक रनको लागि ई सेवाको तर्फबाट 5वटा रुख रोप्ने प्रतिबद्धता जनाउन चाहन्छौँ, ई सेवाले आफ्नो विज्ञप्तिमा भनेको छ। नेपाली टोली हाल अमेरिकामा छ। आइतबार टी20 विश्वकपको लागि सुरु हुँदैछ। नेपाल विश्वकपको समूह डीमा नेदरल्यान्डसँग, बङ्गलादेश, श्रीलङ्का र दक्षिण अफ्रिकासँग खेल्ने भएको छ। आइसिसी टी20 विश्वकप अन्तर्गत नेपाल र अमेरिका बीच हुने भनिएको वार्मअप खेल रद्द भएको छ। स्थानीय समयअनुसार बिहान 10 बजेर 30 मिनटमा सुरु हुनुपर्ने खेल वर्षाको कारण रोकिएको थियो। टस जितेर अमेरिकाले पहिलो ब्याटिङ गर्ने निर्णय लिएको थियो। टेक्सस डालास स्थित ग्रान्ड पेरी मैदानमा अमेरिकाले टस जित्दा नेपालले पहिलो फिल्डिङ गर्ने तय गरेको थियो। नेपालले वार्मअपको पहिलो खेलमा सोमबार क्यानाडासँग 63 रनले पराजित भएको थियो। त्यस्तै अमेरिका र बङ्गलादेश बीच मङ्गलबार हुने भनिएको खेल पनि खराब मौसमको कारण रद्द भएको थियो। विश्वकप क्रिकेट आगामी जेठको 19 गतेबाट अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। समूह डीमा रहेको नेपालको समूह नेदरल्यान्ड, श्रीलङ्का, दक्षिण अफ्रिका र बङ्गलादेश रहेका छन्। जेठको 22 गते नेदरल्यान्ड्स विरुद्ध पहिलो खेल खेल्दै नेपालले विश्वकपको यात्रा सुरु गर्नेछ। नेपालले समूह चरणको आफ्नो दोस्रो खेल श्रीलङ्का विरुद्ध जेठको 30 गते खेल्नेछ भने असारको 1 गते दक्षिण अफ्रिका र असारकै 3 गते बङ्गलादेश विरुद्ध समूह चरणको अन्तिम खेल खेल्ने तालिका रहेको छ।
सन्दीपले छुटाउनु भएको छ। भिजा नदिएर नेपाललाई चाहिँ टी20 क्रिकेटबाट हराउने र नेपालीको बेइज्जत गर्ने काम चाहिँ अहिलेको सरकारले पनि गरेको छ र अमेरिकाले पनि गरेको छ। नेपाल सरकारलाई एउटा अधिकार स्पष्ट के छ भने पहिला यसको कानुनी पाटो बुझौँ। सन्दीप लामिछानेलाई पाटन उच्च अदालतले निर्दोष ठहर गरिसक्यो। क्यानले ऊ चाहिँ नेपालको राष्ट्रिय खेलाडी हो, उसले चाहिँ विश्वकप खेल्नुपर्छ भनेर सूचीकृत गरिसक्यो। आइसिसीले पनि ऊ चाहिँ अन्तर्राष्ट्रिय खेलाडी हो र नेपालको तर्फबाट विश्वकप खेल्छ भनेर सूचीकृत गरिसक्यो। तर अमेरिका भन्छ म भिसा दिन्न। म अहिले स्पष्ट के भन्न चाहन्छु भने यदि त्यो अमेरिकाले भन्छ भने नेपाल सरकारको परराष्ट्र मन्त्रीसँग स्पष्ट अधिकार के छ भने अमेरिकन राजदूतलाई नेपालमा नराखेर अमेरिका फिर्ता पठाउने अधिकार नेपालको परराष्ट्र मन्त्रालयसँग छ। त्यसलाई ओहदाको प्रमाणपत्र भन्छ। ओहदाको प्रमाणपत्र यदि नेपाल सरकारले मैले स्वीकार गर्दैन भन्यो भने त्यो राजदूत नेपालका लागि अमेरिकन राजदूत हुन सक्दैन, त्यो एउटा कुहिरे र खैरे मात्रै हुन्छ। त्यो भएको हुनाले नेपाल सरकारलाई त्यो अनुरोध गर्छु। अब अमेरिकाले गल्ती कहाँनिर गर्दैछ? अमेरिकाले यदि विश्वकप आयोजना नगरेको भए, अमेरिकाको बाटो भएर अन्य कुनै ठाउँ जानुपर्ने भइदिया भए अमेरिकासँग के पूर्ण अधिकार हुन्छ भने कुनै पनि देशको खेलाडीलाई या नागरिकलाई भिजा दिने नदिने उसको अधिकारको कुरा हो। तर यो कन्डिसनमा विश्वकपको आयोजक स्वयं अमेरिका छ। अमेरिकामा विश्वकप आयोजना हुन्छ, अमेरिका आयोजक हुन्छ, अनि एउटा अन्तर्राष्ट्रिय स्तरको कुनै देशको खेलाडीलाई सन्दीप लामिछानेलाई म अमेरिकाले भिजा दिँदैन भन्नु भनेको म अहिले पनि भन्न चाहन्छु, यदि यसरी भिजा रोक्यो अमेरिकाले भने क्यानलाई र आइसिसीबाट आइसिसीमा अमेरिकाको क्रिकेट टिमका विरुद्धमा नेपालको क्यानले मुद्दा दर्ता गराउन म पारस खड्कालाई अनुरोध गर्न चाहन्छु। यो गर्न पाइँदैन। भोलि उदाहरणका लागि ल मान्नुहोस्, नेपालले विश्व फुटबल आयोजना गर्ला, वर्ल्ड कप, फिफा। अब नेपालको टिम चाहिँ अलिक कमजोर भयो, मेसी र रोनाल्डोबाट हार्छ कि क्या भनेर नेपाललाई लाग्यो, अनि नेपालले यसो गर्न मिल्छ? पोर्चुगलको रोनाल्डोलाई पनि भिसा दिँदैन भन्ने, अनि अर्जेन्टिनाको लियोनल मेसीलाई पनि म भिसा दिँदैन भन्न पाइन्छ?
पाइँदैन।
अमेरिकाले यदि वर्ल्ड कप आयोजना गरेको हो भने नेपालको क्यानले सूचीकृत गरेको, आइसिसीले सूचीकृत गरेको नेपालको खेलाडीलाई रोक्न पाउने अधिकार अमेरिकाको छैन। त्यसका लागि भोलि जनदबाब सिर्जना गरौँ। तपाईँ सबै क्रिकेट प्रेमीलाई म भन्न चाहन्छु, किर्तिपुरमा गएर तपाईँ नारा जुलुस गर्नुहुन्छ, त्यो त घरेलु मैदान हो। आज अमेरिकामा नेपाल खेल्दैछ, त्यही अमेरिकालाई 8 विकेट कि कति विकेट सन्दीप लामिछाने लगेका हुन्, 6 विकेट। आज सन्दीप लामिछाने बिना नेपालको टिमले कति प्रदर्शन गर्छ भन्ने कुरा त मैले यहाँ बोल्नु पर्दैन, स्वयं अन्तर्राष्ट्रियका ठुल्ठुला क्रिकेटरले बोलिसकेका छन्। भारतका मयु भन्ने क्रिकेटरको विकेट झारिदिएको छ सन्दीप लामिछानेले, अस्ट्रेलियाका खेलाडीको झारेको छ। विश्वका मयु भन्ने ब्याट्सम्यानको विकेट झार्ने सन्दीप लामिछानेलाई नेपालबाट भिसा नदिनु भनेको नेपालले अमेरिकामा वर्ल्ड कप हारेर आओस्, नेपालको बेइज्जत होस् भनेको कानुनी रूपमा हामी अगाडि छौँ। त्यही भएर अहिले भन्न के चाहन्छु भने तपाईँ जति पनि किर्तिपुरको रङ्गशालामा जति मान्छे हुनुहुन्छ त्यहाँभन्दा 2 गुणा मान्छे भोलि माइतीघर मण्डलामा चाहियो। यदि तपाईँ साँच्चै नेपाली हो, क्रिकेटलाई माया गर्नुहुन्छ, यो देशलाई माया गर्नुहुन्छ भने, होइन भने तपाईँले किर्तिपुरको रङ्गशालामा गएर नाचेको, उफ्रेको, कराएको कुनै पनि महत्त्व छैन। किनभने भोलि अन्तिम दिन हो हाम्रो। यदि पर्सिभित्र सन्दीप लामिछानेले उडाउन सकेनौँ भने हामीले अभ्यासका खेलहरू गुमाउँछौँ। अभ्यासका खेल यदि गुमाएर सन्दीप लामिछाने by the case directly क्रिकेटमा गयो भने अभ्यासै नगरेर उसले कस्तो प्रदर्शन गर्न सक्छ? अहिले अमेरिकाको षड्यन्त्र त्यो। त्यही भएको हुनाले म अनुरोध गर्न चाहन्छु, तपाईँलाई दसौँला जोडी बिन्ती गर्न चाहन्छु, दाजुभाइ हो, दिदीबहिनी हो, तपाईँ भोलि 1 घन्टा मात्र यो राष्ट्रका लागि, नेपाली चन्द्र सूर्य झन्डाका लागि, यो देशका लागि, सिर्फ सन्दीप लामिछानेका लागि होइन, यो नेपाल भन्ने देशका लागि 1 घन्टा यो काठमाडौँ उपत्यकाभित्र भएका जति पनि युवा साथीहरू हुनुहुन्छ, जति पनि क्रिकेटरको प्रेमीहरू हुनुहुन्छ, जति पनि क्रिकेट मन नपराएर यो राष्ट्रलाई माया गर्नुहुन्छ, आज अमेरिकामा नेपालले विश्वकप खेल्दैछ, नेपालले विश्वकप खेल्छ भनेर हामीले सपना पनि देखेका थिएनौँ। दुई बङ्गलादेश र अहिले अमेरिकामा नेपालले विश्वकप खेल्दैछ। त्यो विश्वकप खेल्ने कुरामा एउटा खेलाडीलाई अमेरिकाले रोकेको छ। क्रिकेटलाई माया गर्नेहरू भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा आइदिनु पर्यो।